नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले ल्याउन लागेको सामाजिक सञ्जाल नियमन विधेयकको चौतर्फी रूपमा आलोचना बढ्दै गएको छ। जिम्मेवार बनाउने नाममा सामाजिक सञ्जाललाई अत्यधिक सरकारी नियन्त्रणमा राख्ने गरी विधेयक आएको भन्दै विभिन्न कोणबाट सार्वजनिक टीका टिप्पणी शुरू भएका छन्। राष्ट्रिय सभामा पेश भएको सामाजिक सञ्जाल सञ्चालन, प्रयोग र नियमन सम्बन्धी विधेयकका विषयमा चर्चासँगै आम सर्वसाधारणको तहदेखि सरोकारवालाहरूसम्मै बहस र विवाद शुरू भएको हो। दुई ठूला दलहरू कंग्रेस र एमालेको शक्तिशाली सरकार रहेको बेला सामाजिक सञ्जाललाई कड़ा नियन्त्रणमा राख्न खोजिएको भन्दै आलोचना शुरू भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहितका दलले यो विधेयकले चर्को आलोचना गरिरहेको बताएका छन्। साथै कंग्रेसमा महामन्त्रीले पनि यो विधेयकमाथि प्रश्न उठाएका छन्। प्रयोगकर्ताहरू तर्साउने तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने भन्दै सरकारवाला र विपक्षी राजनैतिक दलका नेताहरू कड़ा रूपमा प्रस्तुत भएका हुन्। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि प्रसाद सापकोटाले सरकारले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन विधेयक ल्याएको बताउनुहुन्छ। सार्वभौम सत्ता, भौगोलिक अखण्डता र सामाजिक सद्भाव खलबलिएको कुरा ल्याएर सरकारले प्रेस स्वतन्त्रता खोस्न खोजेको आरोप पूर्व सभामुख सापकोटाको छ।
सामाजिक सञ्जालको नियमनको नाममा वास्तवमा प्रेस स्वतन्त्रता कुण्ठित गर्ने यो नियमन होइन कि व्यक्तिको सुरक्षामा केन्द्रित होइन कि नेताहरूलाई आलोचना गर्न नपाउन् भनेर नेताहरूले आलोचना गर्न रोक्नका लागि यो सब गरिरहेको छ। यो लोकतन्त्रको मर्म भावनाको विपरीत छ, यो संविधानको मर्म र भावना विपरीत छ। जहिले सुकै पनि निरङ्कुश शासकहरूले यस्तै यस्तै बहानाबाजी गरेर सार्वभौम सत्ताको कुरा ल्याएर, भौगोलिक अखण्डताको कुरा ल्याएर र सामाजिक सद्भाव खलबलिएको कुरा ल्याएर चाहिँ नियमनको नाममा चाहिँ प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने कुरा गरिएको छ। यसलाई हामी घोर विरोध गर्छौं।
सामान्य परामर्श र छलफल समेत नगरी सरकारले विधेयक ल्याएको भन्दै सरकारवालाले आपत्ति जनाएका छन्। नेपाल पत्रकार महासंघले विधेयकका कतिपय प्रावधान प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई संकुचन र नियन्त्रण गर्ने खालका भएकाले स्वीकार्य नहुने प्रतिक्रिया दिएको छ। महासचिव रामप्रसाद दाहालले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पार्ने प्रावधानहरू सच्याएर मात्र विधेयक अगाडि बढाउन आग्रह गर्नुहुन्छ। यसले स्वतन्त्र र निष्पक्ष पत्रकारिता गर्न त्रास सिर्जना गर्ने टिप्पणी दाहालको छ।
यसले पत्रकारितालाई प्रभावित पार्ने र पत्रकारिताको स्वतन्त्र र निष्पक्ष पत्रकारिता गर्नलाई त्रास सिर्जना गर्ने धेरै प्रावधानहरू त्यसमा राखिएको छ विधेयकमा। त्यो प्रावधानप्रति हाम्रो आपत्ति हो। समाचार सेयर गर्दाखेरि पनि फौजदारी अभियोग लाग्न सक्ने जस्तो कुरा, मुलुकी अपराध संहितामा भएको गाली बेइज्जतीको प्रावधान पनि यता पनि ल्याइएको छ। पत्रकारलाई पनि कारबाही चाहिँ एउटा सरकारी निकायले इच्छा बमोजिम गर्न सकिने खालका कुराहरू छन्। अब भ्रामक सूचना भनिएको छ, त्यस्तो भ्रामक सूचनाको व्याख्या कसरी गर्ने हो, त्यसकारण यो चाहिँ धेरैवटा आपत्तिजनक प्रावधानहरू त्यसमा देखिन्छ।
सरकारले सामाजिक सञ्जाललाई कानूनी दायरामा ल्याउन र ती माध्यमको दुरूपयोग गरी हुने गलत क्रियाकलाप रोक्न विधेयक अघि बढाएको दावी गरेको छ। उक्त विधेयकमा तोकिएका शर्तहरू पालना नगर्ने सामाजिक सञ्जाललाई नेपालमा प्रतिबन्धित गर्नेदेखि ठूलो मात्रामा जरिवाना लगाउन सक्ने प्रावधान रहेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विधेयकमा भएका प्रावधानहरू हतारमा राखिएको जस्तो देखिएको तर्क गर्नुहुन्छ। हिंसा वा घृणा फैलाउने प्रकृतिका विषयवस्तु रोकिनुपर्ने विषय राम्रो भए पनि नियमनका नाममा अभिव्यक्ति स्वतन्त्रतामा आँच आउन नहुनेमा उहाँको जोड़ छ।
विधि निर्माण प्रक्रिया भनेको, कानुन निर्माण प्रक्रिया भनेको एउटा लोकतान्त्रिक प्रक्रिया हो। लोकतान्त्रिक अधिकार स्वतन्त्रतामा कुनै कटौती नहुने गरी, त्यसमा आँच नआउने गरी, किनभने यो अभिव्यक्तिको स्वतन्त्रता भनेको एउटा लोकतान्त्रिक समाजको चाहिँ मुटु र आत्मा हो, त्यसको चाहिँ मेजर इस्यु हो। त्यसमा कहीँ कतैबाट चाहिँ खलल नपुग्ने गरी यो गर्नु पर्यो। खालि रोक्ने भनेको चाहिँ के छ भने भल्गारिटी हो, अश्लीलता हो, असभ्यता हो। जुन सरकारको आलोचना गर्न पाउने यो कुरा त रोक्न पाइँदैन। अब कतिपय कुराहरू त्यसका प्रावधानहरू हतार हतारमा राखिएका छन्, त्यसको इम्प्लिकेसन्सहरूको बारेमा व्यापक चाहिँ छलफल हुनुपर्छ। लोकतन्त्र भनेको पारदर्शी शासन प्रणाली हुनु पर्यो, लुकाउन पाइँदैन।
यद्यपि सरकारले भने विधेयक आवश्यकता अनुसार भएकाले ल्याइएको दावी गरिरहेको छ। तर विधेयक बनाउने विषयमा भने सरकारले कुनै अध्ययन, अनुसन्धान र सरकारवालासँग छलफल समेत गरेको छैन। सत्तारूढ़ दल नेकपा एमालेका सांसद योगेश भट्टराईले विधेयकबारे आएका टिप्पणीलाई अनावश्यक हौवाको संज्ञा दिनुहुन्छ। विधेयकबारे सबै राजनैतिक दल एकमत भएको दावी उहाँको छ।
सामाजिक सञ्जाललाई नियन्त्रण नभई नियमन मात्र गर्न खोजिएको भन्दै यसबारे संसदमा विस्तृत रूपमा छलफल हुने सांसद भट्टराई बताउनुहुन्छ।
बाहिर हौवा खडा गरे हो जसले विधेयक पढेको छैन, नपढिकन टिप्पणी गरेको हो। सामाजिक सञ्जाललाई नियमन गर्ने हो, नियन्त्रण होइन। दुनियाँ संसारमा नियमन छ। मैले बुझेको कुरा के हो भने सामाजिक सञ्जालको नियमन सम्बन्धी विधेयकमा सबै राजनीतिक दलहरू एकमत छन्। अब यो कुनै बेला गोकुल बास्कोटाजी सञ्चार मन्त्री हुँदा पनि अगाडि बढाउन खोजिएको थियो, रेखा शर्माजी सञ्चार मन्त्री हुँदा पनि यो ड्राफ्ट अगाडि बढेको थियो, अहिले पृथ्वी सुब्बाजी हुँदा पनि यो अगाडि आयो, संसदसम्म आयो। हरेक दिन जसो उच्च स्तरीय संयन्त्रको बैठक बसेको छ। यी बैठकहरूको सैद्धान्तिक सहमतिबाट मन्त्री परिषदले त्यसलाई स्वीकृत गरेको छ, संसदमा आएको छ। अब संसदमा आएको कुरालाई सार्वभौम सांसदहरूले आफ्नो राय प्रकट गर्नुहुन्छ, संशोधन प्रकट गर्नुहुन्छ, त्यस क्रममा छलफल गर्नलाई नि। तर अहिले आउनै हुँदैन, ल्याउनै हुँदैन भन्नेबाट जानु हुँदैन।
राज्यले नागरिक हितका लागि निश्चित विधि र प्रक्रिया अवलम्बन गरी शासन सञ्चालन गर्छ। यसरी प्रयोगमा आउने विधि र प्रक्रिया कानून सम्मत हुनुपर्छ। सामाजिक सञ्जालको दुरुपयोग गरेर गलत क्रियाकलाप हुने क्रम बढ़िरहेको र झुटा विषयवस्तु फैलिएको अवस्थामा नियमनको आवश्यकता देखिनु स्वाभाविक हो। तर नियमनका नाममा नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोज्नु नागरिकका लागि कदापि स्वीकार्य भने हुँदैन। तसर्थ सरकारले सामाजिक सञ्जाल नियन्त्रण नभई नियमन गर्न जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क,